पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डमा पर्ने विनयी खोलाको पुल भाँचिँदा अवरुद्ध राजमार्ग डाइभर्सन निर्माणपछि सञ्चालनमा आएको छ। विनय त्रिवेणी गाउँपालिका 1मा पर्ने खोलामा पुल भाँचिएर अवरुद्ध सड़क विनय त्रिवेणी 2 को ज्यामिरेबाट डाइभर्सन गरी सञ्चालनमा ल्याइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेसी शाहका अनुसार ज्यामिरे चोकबाट त्रिवेणी क्रसर हुँदै सिजी चोक, डाँडाचौर, होङ्सी गेट निस्कने गरी वैकल्पिक बाटो सञ्चालनमा ल्याइएको हो। हिजो अपराह्न विनय पुलमा रहेको पूर्वपट्टिको फलामको भाग भाँचिँदा राजमार्ग अवरुद्ध भएको थियो। धनकुटाको पाखरीबास नगरपालिका 3 स्थित जौटारमा पिकअप गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सामान बोकेर हिलेतर्फ आउँदै गरेको पिकअप गाडी दुर्घटना हुँदा पिकअप चालक पाखरीबास नगरपालिका 9 उत्तर पानीका 39 वर्षीय शुक्र बहादुर तामाङ र सहचालक लाहान नगरपालिका 5 सिराहाका 24 वर्षीय प्रमोद मल्लिकको मृत्यु भएको हो। मल्लिकको दुर्घटनास्थलमै मृत्यु भएको थियो भने तामाङलाई जिल्ला अस्पताल धनकुटा लग्नासाथ चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभयो। हिजो राति करिब 9:15 बजे पाखरीबास आउँदै गरेको पिकअप गाडी सड़कबाट लगभग 150 मिटर तल खसेर दुर्घटना भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगो बाल्दा वा हिटर तथा गिजर लगायत उपकरण प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गरी जाडोयाममा शरीर र कोठालाई न्यानो राख्न आगो ताप्ने हिटर बाल्ने र गिजरको प्रयोग गरिने हुँदा त्यस्ता उपकरणको प्रयोगमा सावधानी अपनाउन आग्रह गरेको हो। हुम्लाको खारपुनाथ नगरपालिकामा रहेका स्वास्थ्य संस्थामा एक महिनादेखि औषधि अभाव भएको छ। सरकारले निशुल्क वितरण गर्ने औषधि अभाव हुँदा बिरामी समस्यामा परेका स्वास्थ्य कर्मीले बताएका छन्। गाउँपालिकामा 4 स्वास्थ्य चौकी, 1 सामुदायिक अस्पताल, 1 आधारभूत स्वास्थ्य केन्द्र र 6 आधारभूत स्वास्थ्य इकाई रहेका छन्। चालु आर्थिक वर्ष 2081-82 को मंसिरमा वार्षिक उपभोक्ता मुद्रास्फीति 14 महिना यताकै उच्च पुगेको छ। 2081 मंसिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को मंसिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.95% रहेको थियो। 2080 असोजमा 7.50% रहेको मुद्रास्फीति त्यसयता लगातार 6% भन्दा तल रहेको थियो। चालु आर्थिक वर्षको मंसिरमा भने 6% नागेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती आज विविध कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उहाँ सफल हुनुभएको थियो। सबै जात जाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको सुरुवात गर्नुभएका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरिँदैछ। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम गरिने जनाइएको छ। प्रत्येक वर्ष पुस 27 गते यहाँ विशेष कार्यक्रम आयोजना गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो अपराह्न शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा भएको भेटमा उहाँहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्र सरकारको सधैँ प्राथमिकतामा रहने बताउनु भएको छ। नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले हस्तकला क्षेत्रले मुलुकमा रोजगारी, उत्पादन, उद्यमशीलता, आत्मविश्वास र निर्यात बढाउने भएकाले त्यसका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूहरूले सक्दो पहल गर्ने विश्वास दिलाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले खानेपानी मन्त्रालयका सुधारका काम र भावी योजनाबारे हिजो जानकारी लिनुभएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा खानेपानी मन्त्री प्रदीप यादव र सचिव प्रमिला देवी बज्राचार्यले मन्त्रालयको हालको अवस्था, प्रगति, कार्यान्वयनमा देखिएका चुनौती र भावी योजनाको विषयमा जानकारी गराउनु भएको थियो। संवैधानिक आयोगको गठनको उद्देश्य पूरा नहुँदासम्म आयोगलाई निरन्तरता दिनुपर्ने संवैधानिक आयोगका अध्यक्षहरूले जोड़ दिनुभएको छ। संघीयता सबलीकरण तथा सरोकार समितिको हिजोको बैठकमा संविधान प्रारम्भ भएको 10 वर्षपछि आयोगहरूको पुनरावलोकन गर्ने भन्ने संवैधानिक व्यवस्थामा आयोगको धारणा लिने क्रममा आयोगका अध्यक्षहरूले लक्षित समुदायको उद्देश्य र चाहना पूरा नहुँदासम्म आयोग खारेज गर्न नहुने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिले हिजो संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे निजामती कर्मचारी गठनका प्रतिनिधिहरूसँग छलफल गरेको छ। छलफलमा कर्मचारी संगठनका प्रतिनिधिहरूले ट्रेड युनियन सम्बन्धी अधिकार कर्मचारीहरूको संवैधानिक अधिकार भएकाले मौजुदा कानूनमा भए सरहको अधिकार नयाँ विधेयकमा समेत हुनुपर्ने माग राख्नुभयो। र संखुवासभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको काम झण्डै 80% सकिएपछि करिब 400 परिवारले छुट जमिनको मुआवजा पाउने भएका छन्। सर्वोच्च अदालतले यही पुस 11 गते एक महिनाभित्र भुक्तानी दिन परमादेश जारी गरेपछि मुआवजा पाउने भएका हुन्।
आज मिति 2081 साल पुस महिनाको 27 गते शनिबार, पौष शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार जनवरी 11 तारिक सन् 2025, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा पहिलो समाचार नयाँ पत्रिकाबाट लिँदैछौँ। मूलपानी क्रिकेट रंगशालामा 81 लाखमा बनाइएको खेलाडी आवासीय भवन सञ्चालनमा नआउँदै तहस नहस शीर्षकमा नयाँ पत्रिकाको मुख्य समाचार रहेको छ। 81 लाख खर्चेर मूलपानी क्रिकेट रंगशालामा खेलाडीका लागि बनाइएको आवासीय भवन सञ्चालनमा नआउँदै तहस नहस पारिएको छ। सरकारी सम्पत्तिको यस्तो विध्वंस गरिएको छ कि मर्मतमै 50 लाख लाग्ने प्रारम्भिक अनुमान छ। कागेश्वरी मनोहरा नगरपालिकाले गत असारमै निर्माण सम्पन्न गरे पनि भवन नेपाल क्रिकेट संज्ञानलाई हस्तान्तरण गरिएको थिएन। बाहिर टाढाबाट हेर्दा भवनको छानो र भित्तो सग्लो देखिए पनि भित्री भाग छेद विच्छेद पारिएको छ। नौकोठे भवनका सबै कोठा, भान्सा, शौचालयदेखि रेलिङसम्म तोडफोड गरिएको छ। कुनै पनि काम लाग्ने अवस्थामा छैनन्। झ्याल र भित्ता भुइँमा खसेका छन्। छानोतर्फ लगाइएको जिप्सन बोर्ड फुटाइएको छ। हरेक कोठामा भित्ता फुटाएर ह्वाङ पारिएको छ। बिजुलीका तार तथा स्विच थुतिएका छन्। शौचालयको कमोड र बेसिन तोडफोड भएको छ भने टोयलेटमा जोडिएका धारा चोरिएका छन्। कुनै समूह वा व्यक्ति भवनभित्र पसेर तोडफोड गरे जस्तो देखिन्छ, तर कसले र कहिले विध्वंस गर्यो भन्ने बारे नगरपालिका नै बेखबर छ। भवन त उपभोक्ता समिति मार्फत हामीले नै बनाएका हौं, तर अहिलेको अवस्थाबारे थाहा छैन, कागेश्वरी मनोहराका मेयर उपेन्द्र कार्कीले भन्नुभयो। जसले गरेको भए पनि तोडफोड हुनु राम्रो होइन। स्थानीयवासी र टोल सुधार समितिका केही व्यक्तिले भवनमा क्षति पुर्याएको आरोप छ, तर सरकारी सम्पत्तिमा गरिएको यस्तो ज्यादतीबारे जनप्रतिनिधि बोल्नै चाहँदैनन्। असोज अन्तिम सातातिर भवनमा तोडफोड गरिएको स्थानीयको अनुमान छ, तर कसले, किन र कहिले तोडफोड गर्यो भनेर नगरपालिकाले छानबिन समेत गरेको छैन। त्यसैले नगरपालिका र वडा नम्बर 6 कार्यालय उल्टै तोडफोड गर्नेहरूलाई संरक्षण गर्न लागि परेको आरोप पनि लागेको छ। मूलपानीका अभिषेक थापाले भवन तोडफोड गरिनु सरकारी बजेटको चरम दुरुपयोग भएको बताउनुभयो। यो भवन यसै क्षेत्रका केही व्यक्तिको मिलेमतोमा क्षतविक्षत पारिएको सुनिन्छ। वास्तविकता के हो, नगरपालिकाले छानबिन गर्नुपर्ने हो, उहाँले भन्नुभयो। भवन बनाएर यसरी तोडफोड गर्नु भनेको बजेटको चरम दुरुपयोग पनि हो।
यस्तो छ भवन तोडफोडको कारण उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता हरिभक्त पुडासैनीले रंगशाला आसपासका क्षेत्रका मानिसले नै भवन तोडफोड गरेको बताउनुभयो। उहाँका अनुसार स्थानीयवासी तथा टोल सुधार समितिले नगरपालिका र क्यानसँग विभिन्न माग राख्दै आएका थिए। उनीहरूले आफ्नो क्षेत्रमा रंगशाला बनेकाले आफूहरूलाई सुविधा दिनुपर्ने, आवासीय भवन निर्माणपछि त्यसको रेखदेख स्थानीयलाई दिनुपर्ने लगायत माग राखेका थिए। कसरी आएको थियो आवासीय भवन बनाउने बजेट अर्को उपशीर्षकमा नयाँ पत्रिका लेख्छ, खेलाडीका लागि आवासीय व्यवस्था नभएपछि केन्द्र सरकारकै बजेटले भवन निर्माण गरिएको थियो। सरकारले गणेशमान सिंह फाउन्डेसनलाई 1 करोड 20 लाख रकम दिएको थियो। फाउन्डेसनले क्रिकेट क्षेत्रमा लगानी गर्ने भन्दै उक्त रकम काठमाडौँ महानगरपालिकालाई 2079-80मा हस्तान्तरण गरेको थियो। कानून अनुसार नै कुनै पनि फाउन्डेसनको कार्यालय जहाँ छ उसले सोही पालिकाभित्र मात्रै रकम खर्च गर्न पाउँछ। मूलपानी क्रिकेट रंगशालामा 81 लाखमा बनाइएको खेलाडी आवासीय भवन सञ्चालनमा नआउँदै तहस नहस शीर्षकमा नयाँ पत्रिकाको मुख्य खबर रहेको छ। राष्ट्रिय फल सुन्तला कहिले हुने आत्मनिर्भर शीर्षकमा अन्नपूर्णको मुख्य समाचार छ। पूर्व मेचीदेखि पश्चिम महाकालीको मध्य पहाडी सबै जिल्लामा सुन्तला खेती हुन्छ। वार्षिक 24 अर्बको कारोबार हुन्छ, तर धेरैलाई थाहा नहुन सक्छ सुन्तला राष्ट्रिय फल हो भन्ने कुरा, किनकि सरकारले राष्ट्रिय फल घोषणा गरे पनि यसको प्रवर्धन र प्रचार प्रसारमा ध्यान दिएको छैन। त्यसै कारण राष्ट्रिय फल घोषणा भए पनि सुन्तला आयात रोकिएको छैन। जबसम्म आयात ठप्प हुने र अरू देशमा सुन्तला निर्यात हुने अवस्था आउँदैन तबसम्म सुन्तला राष्ट्रिय फल घोषणाको अर्थ नहुने जानकारहरू बताउँछन्। राष्ट्रिय फल सुन्तला कहिले हुने आत्मनिर्भर अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। यता अर्घाखाँचीका सुन्तला बुटवल, चितवन, हेटौडा र काठमाडौँसम्म शीर्षकमा नागरिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिका सुन्तला खेतीका लागि देशमै प्रसिद्ध नाम हो। पुस, माघ र फागुन महिना यहाँका किसानलाई सुन्तला टिप्न भ्याइ नभ्याइ हुन्छ। सुन्तला टिप्ने, दाना छाट्ने, क्यारेटमा राख्ने र गाडीसम्म पुर्याउने कामले उनीहरूलाई बोल्ने फुर्सदसम्म हुँदैन। पाणिनी गाउँपालिका वडा नम्बर 1 की शान्ता गौतमले सुन्तलाका 300 बोट हुर्काउनु भएको छ। यो वर्ष राम्रो फलेकाले उहाँले 8 लाख रुपैयाँको सुन्तला बेच्नुभयो। वडा नम्बर 1 की वडा सदस्य तथा कार्यपालिका सदस्य समेत रहनुभएकी गौतमलाई अहिले सुन्तलाले व्यस्त बनाएको छ। एक्लै सम्भव नभएपछि 3 जना खेताला खोजेर उहाँले काम गराइरहनु भएको छ। पदमा बसेपछि कहिले कार्यपालिका बैठक हुन्छ, कहिले ओडामा बैठक हुन्छ। उहाँले भन्नुभयो, यता घरमै सुन्तला टिप्न भ्याइ नभ्याइ छ, कता कता जानु। यहाँबाट लोड भएका सुन्तला बुटवल, चितवन, हेटौडा र काठमाडौँसम्म पुग्छन्। कृषक खगेन्द्र प्रसाद पौडेलका अनुसार सुन्तला लिन घर आँगनमै गाडी आउँछ। बुटवल, चितवनका अलावा हेटौडा र काठमाडौँसम्म सुन्तला पुग्ने गर्छ। माग धेरै नै भए पनि उत्पादन गर्न नसकिएको र बिचौलियाहरू हाबी हुँदा कृषक ठगिएको उहाँको भनाइ छ। बिचौलियाको चंगुलबाट छुटाउन सके कृषकले अझ नाफा कमाउन सक्ने उहाँले बताउनुभयो। अर्घाखाँचीका सुन्तला बुटवल, चितवन, हेटौडा र काठमाडौँसम्म नागरिकको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। चुलिँदै मूल्य वृद्धि शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा खबर प्रकाशित गरेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 6 अर्ब 40 6 खर्ब 40 अर्ब 43 करोडको रेमिट्यान्स भित्रिएको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा रेमिट्यान्स 4.4% मात्रै बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 6 खर्ब 13 अर्ब 25 करोडको रेमिट्यान्स आएको थियो। यद्यपि सो अवधिमा वृद्धि दर 27.6% रहेको थियो। यसले रेमिट्यान्स वृद्धि दर घट्दै जाने जोखिम देखिएको छ। बढ्दो रेमिट्यान्सले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता थुप्रिँदै गइरहेको छ। त्यसैले कर्जाको ब्याजदर सस्तो भएको हो। आगामी दिनमा रेमिट्यान्सको वृद्धि दर घट्दै जाने र पोहोर भन्दा कम रेमिट्यान्स भित्रिने अवस्था आएमा लगानी योग्य पुँजीको जोखिम बढेर कर्जाको ब्याजदर पनि बढ्न सक्छ। त्यसैले अहिले सस्तो ब्याजदरमा कर्जा लिएर लगानी गर्ने अवसर रहेको राष्ट्र बैंकका अधिकारीहरू बताउँछन्। बढ्दो आयात, घट्दो रेमिट्यान्स वृद्धि र चुलिदो मूल्य वृद्धि दरले अर्थतन्त्र चलायमान हुने संकेत दिएको नेपाल राष्ट्र बैंकका अधिकारीहरूको आकलन रहेको छ। चुलिँदै मूल्य वृद्धि नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो। घट्यो रेमिट्यान्स वृद्धि दर, अनौपचारिक अर्थतन्त्र बढेको संकेत शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर छापेको छ। पछिल्ला महिनामा नेपाल भित्रिने रेमिट्यान्सको वृद्धि दरमा निरन्तर कमी आउन थालेको छ। गत कार्तिकमा 1 खर्ब 14 अर्ब 30 करोड र मङ्सिरमा 1 खर्ब 18 अर्ब 80 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत असोजको तुलनामा कार्तिकमा 30 अर्ब र मङ्सिरमा 26 अर्ब रुपैयाँ कम रेमिट्यान्स नेपाल भित्रिएको छ। गत असोजमा 1 खर्ब 44 अर्ब 20 करोड रुपैयाँ रेमिट्यान्स आएको थियो। वैदेशिक रोजगारीका लागि नेपालीको मुख्य गन्तव्य रहेका राष्ट्र खाडी मुलुक मलेसिया, जापान, दक्षिण कोरिया, अमेरिका, अस्ट्रेलिया आदिको अर्थतन्त्र सुधारकै बाटोमा रहेको र रोजगारीका लागि विदेशिने नेपालीको संख्या बढिरहेका बेला पनि रेमिट्यान्स आप्रवाह वृद्धि दरमा कमी आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मुलुकमा गैरकानूनी कारोबार बढेसँगै रेमिट्यान्सको पैसा त्यता प्रयोग हुन थालेकाले वैधानिक माध्यम बैंकिङ प्रणालीबाट आउने रेमिट्यान्सको वृद्धि दरमा कमी आएको अर्थतन्त्रका जानकारहरूको भनाइरहेको छ। घट्यो रेमिट्यान्स वृद्धि दर, अनौपचारिक अर्थतन्त्र बढेको संकेत कान्तिपुरको अर्थपृष्ठको समाचार हो यो। यता यसै प्रसंगलाई अन्नपूर्णले पनि रेमिट्यान्स बढ्दा तरलतामा झनै दबाव शीर्षकमा खबर प्रकाशित गरेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ। 1 GB data फ्रीमा प्राप्त गरौँ।
हातमा एन्टी एप छ त सजिलो सुविधा लिन।
रिचार्ज गर्न होस् या ब्यालेन्स ट्रान्सफर गर्न, कल डिटेल डेटा भोइसको स्ट्याटस थाहा पाउन, गिफ्ट प्याक पठाउन वा फाइबर इन्टरनेटको जानकारी पाउन। सजिलो छ है एन्टी एप, अहिले नै डाउनलोड गरौँ। 1 GB data फ्रीमा प्राप्त गरौँ।
प्ले स्टोर वा एप स्टोरबाट सजिलै नेपाल टेलिकमको एप डाउनलोड गर्न सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। हस्तकला सरकारको प्राथमिकतामा शीर्षकमा प्रधानमन्त्रीको भनाइलाई गोरखापत्रले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी सिपको प्रयोग गरी उत्पादित सामान निर्यातबाटै आत्मनिर्भर बन्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले व्यापार असन्तुलनलाई सन्तुलनतर्फ फर्काउन ठूलो मात्रामा खेलौना, परम्परागत सामान तथा प्रशस्त कला, काष्ठकला, चित्रकला, मूर्तिकला, थाङ्का कला जस्ता कलाबाट निर्यात बढाउन सकिने सुझाउनुभयो। नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको हिजो राजधानीमा उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले त्यस्तो बताउनु भएको हो।
उहाँले बजारका सामानभन्दा आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामानको प्रयोग गर्न सबैसँग आग्रह समेत गर्नुभयो। हामी घरमै बसेर तयारी सामान मार्फत आफ्नो सिप र पसिना बिक्री गर्न सक्छौं भन्दै उहाँले आयात प्रतिस्थापन गर्न उपभोग्य वस्तुहरू स्वदेशमै उत्पादन गर्नुपर्ने बताउनुभयो। हस्तकला सरकारको प्राथमिकता गोरखापत्रको मुख्य खबर हो यो। दुम्कीबासमा पुल भाँसियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको दुम्कीबासमा पुल भाँसिँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। हिजो अपराह्न 5:15 बजे पुल भाँसिँदा राजमार्ग अवरुद्ध बनेको इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रमुख प्रहरी निरीक्षक राजन प्रसाद तिमसिनाले जानकारी दिनुभयो। उहाँका अनुसार पुल भाँसिएपछि बाटो पूर्ण रूपमा अवरुद्ध छ। वैकल्पिक बाटो बनाएर यातायात सञ्चालन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। केही समय लाग्छ, हामी विकल्प खोज्दैछौं, उहाँले भन्नुभयो। नवलपुरका प्रमुख जिल्ला अधिकारी अरूण पोखरेलले वैकल्पिक बाटो निर्माण गर्नुपर्ने भएकाले सडक सञ्चालन हुन केही समय लाग्ने बताउनुभयो। डाइभर्सन बनाउनु पर्ने हुन्छ, कम्तीमा 6-7 घण्टा लाग्न सक्छ, पोखरेलले भन्नुभयो। सडक डिभिजनको टोली पुगेर वैकल्पिक बाटोको सम्भाव्यता खोजिरहेको उहाँको भनाइ छ। दम्कीबासमा पुल भाँसियो, पूर्व पश्चिम राजमार्ग अवरुद्ध, अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। लुम्बिनीमा एक वर्षमा 112 देशका पर्यटक शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सन् 2024मा भारतसहित 112 देशका पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। लुम्बिनी विकास कोषका अनुसार गत वर्ष तेस्रो मुलुकका 1,11,403 जना लुम्बिनी पुगेका हुन्। भारतबाट भने 3,00,889 पर्यटकले भ्रमण गरेका छन्। तेस्रो मुलुकका पर्यटक अघिल्लो वर्षको तुलनामा गत वर्ष 48% बढेका हुन्। 2023मा भारत बाहेक 85 मुलुकका 76,210 जना लुम्बिनी पुगेका थिए। 2022मा 96 देशका 23,992 जना र 2021मा 68 मुलुकका 1,197 जना लुम्बिनी भ्रमणमा पुगेका थिए। कोरोना महामारी अघि 2019को अवस्थामा भने अझै पुग्न नसकेको लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन बस्नेतले बताउनुभयो। उक्त वर्ष भारत बाहेक 115 देशका 1,74,015 पर्यटक पुगेका थिए। लुम्बिनीमा एक वर्षमा 112 देशका पर्यटक, कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। गाउँलाई आफ्नै उत्पादन हितकारी शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। देशमा बजार अर्थतन्त्र हाबी भएर स्थानीय उत्पादन क्रमशः लोप हुँदै गइरहेका बेला खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14का केही गाउँमा बहुराष्ट्रिय तथा राष्ट्रिय कम्पनीका पेय पदार्थलाई विस्थापित गर्दै स्थानीय उत्पादन मात्र प्रयोग गर्ने अभ्यास थालिएको छ। साबिक बुइपा गाविस भनेर चिनिने हाल नगरको वडा नम्बर 14का गैरी फुलेली टारी खुसुङखा उर्लेनी छापगाउँ तीनधारे लगायतका गाउँमा बहुराष्ट्रिय कम्पनीका Dew, Pepsi, Coca Cola, beer, whisky लगायतका पेय पदार्थ प्रयोग बन्द गरिएको छ। आयातित पेय पदार्थको अत्याधिक प्रयोगले अर्म पर्म र साथ सहयोगमा आधारित गाउँको आर्थिक जनजीवनमै असर पर्न थालेपछि गाउँलेले सामूहिक निर्णय गरेर यस्ता पदार्थको प्रयोग बन्द गरेका हुन्। गाउँलाई आफ्नै उत्पादन हितकारी गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। एक वर्षमा 1099 कैदी प्यारोलमा शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। एक वर्षको अवधिमा कारागार बाहिरै रहेर सजाय भुक्तान गर्ने कैदीको संख्या 1099 पुगेको छ। सरकारले गत वर्षको 25 पुसदेखि कैदीलाई प्रोबेसन वा प्यारोल सुपरिवेक्षणमा कैदीलाई कारागारबाट छाड्नेमा राख्ने व्यवस्था कार्यान्वयनमा ल्याएपछि कैदीले यो सुविधा लिएका छन्। कारागार व्यवस्थापन विभागका अनुसार वर्ष दिनमा मुलुकभरका 75 कारागारबाट 1099 कैदीलाई प्यारोलमा राखिएको छ, जसमध्ये 8 जना बाल सुधार गृहका बालक छन् भने बाँकी 1091 कारागारभित्रका कैदी हुन्। यस्तो सुविधा लिएका 2 जना भने पुनः अपराधमा संलग्न भएका छन्। विभागका निर्देशक टेक कुमार रेग्मी समग्रमा प्यारोल प्रणाली प्रभावकारी देखिएको बताउनुहुन्छ। एक वर्षमा 1099 कैदी प्यारोलमा। नयाँ पत्रिकाको अग्रपृष्ठको खबर हो यो। मार्सी धान खरिद प्रक्रिया अगाडि बढाउँदै खाद्य कम्पनी शीर्षकमा नागरिकले भित्री पृष्ठमा समाचार छापेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जुम्लाले मार्सी धान खरिद प्रक्रिया अगाडि बढाएको छ। प्रथम चरणमा खरिदका लागि 200 कोटा स्वीकृत भएको छ। चालु आर्थिक वर्ष 2081-82 मा कम्पनीको प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत नेपाल सरकार मन्त्री परिषदको गत असार 30 गतेको निर्णय अनुसार मार्सी धान खरिद गर्न लागि हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका सूचना अधिकारी लक्ष्मण शर्माका अनुसार प्रति क्विन्टल 12,000 रुपैयाँमा मार्सी धानको खरिद प्रक्रिया सुरु गरिएको छ। मार्सी धान खरिद प्रक्रिया अगाडि बढाउँदै खाद्य कम्पनी नागरिकको भित्री पृष्ठको समाचार हो यो। यसैगरी नागरिकले नै भित्री पृष्ठमा अर्को खबर कमल बजार कालीकोट 33 केभी प्रसारण लाइन विस्तारमा अवरोध शीर्षकमा समाचार छापेको छ। अछामको कमल बजारदेखि कालीकोटका लागि तानिएको।